नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। बाँकेमा 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ। जन्मदिन मनाउन बोलाएर बलात्कार गरिएको प्रहरीद्वारा जानकारी। गण्डकी प्रदेशका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न 2 वर्षभन्दा बढी समय लाग्ने, यातायात व्यवस्था कार्यालयमा जनशक्तिकै अभाव रहेको तर्क। हप्तामा 2 दिन बिदा पाउँदा पनि जनकपुरका सरकारी कर्मचारी कार्यालय समयबारे असंवेदनशील, ढिलो कार्यालय आउनेलाई पनि 5 नबज्दै निस्किने हतारो। र भद्रपुर भन्सार कार्यालयले 2 वर्ष अघि नै जग्गा अधिग्रहण गरे पनि मुआब्जा दिएन, स्थानीयवासी आक्रोशित। अब न्युज विस्तारमा। बाँकेमा 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा बैजनाथ गाउँपालिकाका 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। फेसबुक मार्फत चिनजान भएका हेमराज थारूले आफ्नो जन्मदिन मनाउन भेट्न बोलाएपछि आएकी किशोरीलाई उनीसहित 7 जनाले सामूहिक बलात्कार गरेको बाँके प्रहरीले जनाएको छ। किशोरीलाई सुरुमा बाँके बर्दियाको सिमानामा पर्ने मानखोलाको जंगल र त्यसपछि बैजनाथ स्थित एक टहरामा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। यातायात व्यवस्था कार्यालय गण्डकीले अहिलेकै जनशक्ति र संरचनामा पोखराका सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्न 2 वर्षभन्दा बढी समय लाग्ने बताएको छ। सरकारले असारभित्र बागमती र गण्डकीमा दर्ता भएका सबै सवारीमा इम्बोस नम्बर प्लेट जडान गरिसक्नुपर्ने सूचना जारी गरे पनि यातायात व्यवस्था कार्यालय गण्डकीले भने सम्भव नरहेको स्पष्ट पारेको हो। सरकारले बिना तयारी हचुवाकै भरमा नियम लागू गर्न खोजेको यातायात व्यवस्था कार्यालय पोखराले जनाएको छ। यातायात व्यवस्था कार्यालयको दैनिक 50 देखि 70वटा मात्रै सवारी साधनमा इम्बोस नम्बर जडान गर्न सक्ने क्षमता छ। गण्डकीमा 2,46,000 भन्दा बढी सवारी साधन दर्ता भएका छन्। सरकारले यसै महिनादेखि आइतबार समेत सार्वजनिक बिदा दिने निर्णयसहित कार्यालय समय बढाएर बिहान 9:30 बजेदेखि बेलुकी 5:30 बजेसम्म पुर्यायो। तर जनकपुरका धेरै सरकारी कार्यालयका कर्मचारी तोकिएको समयभित्र कार्यालय पुग्दैनन्। कार्यालय ढिलो पुग्ने र विभिन्न बहाना बनाएर छिटो निस्किने कर्मचारीको व्यवहारले सेवाग्राही भने आजित भएका छन्।
सेवाग्राहीलाई मध्यनजर गर्दै नेपाल सरकारले 9:30 बजेदेखि सरकारी कार्यालयहरू खोल्ने समय निर्धारण गरेको छ। अहिले हामी मध्य प्रदेशको राजधानी स्थित जनकपुर धाममा रहेको यातायात व्यवस्था कार्यालयमा छौँ। यातायात व्यवस्था कार्यालयमा अहिले 9:32 बितिरहँदा पनि अहिलेसम्म सेवाग्राहीहरू बिहानैदेखि लाम लागेर बसेका छन्। तर सेवाग्राहीहरूले सेवा पाउने झ्यालहरू लगायत विभिन्न ठाउँहरू अहिले पनि बन्द नै रहेको पाइएको छ।
8 बजे नै आएको, तर अहिले 9 बजेदेखि अफिस खुल्ने टाइम छ, तर अहिले अफिस खुलेको छ, मान्छे छैन। समस्या त छ, हामी कलेज छोडेर आएको, अब आज काम भएन फेरि कलेज छोड्नुपर्छ, कलेज छोडेर आएको, यहाँ काम मान्छे छैन काम गर्ने, कलेज छोडेर आएको हामी।
अब 9 महिना अगाडि लाइसेन्स रिन्यू गराएको थिएँ, त्यो पेपर लिएर आएको छु। अब यहाँबाट चिठी लिएर काठमाडौँ जानुपर्ने रे, त्यही भएर यहाँ चिठी लेखाउन आएको। अफिस बन्द छ, खुलेकै छैन।
त्यही हो, 8 बजेदेखि हो, अब खोइ आइपुगेको छैन।
कर्मचारी आएको छैन अहिलेसम्म?
छैनन्, खोइ ढोकै खुलेको छैन। अब
यो राजस्व फाँट हो। सर, तपाईँ कति बेला आउनुभयो कार्यालयमा?
म अगाडि नै आएको थिएँ।
कहाँ हुनुहुन्थ्यो?
हजुर?
कहाँ हुनुहुन्थ्यो नि?
होइन, मोटरसाइकल राखेर यहाँ आएको त।
तपाईँ कति बजेदेखि कार्यालय पुग्नुपर्ने हो?
हाम्रो कति 9:30 बजीतिर हो।
कति बजिरहेको छ?
अहिले 9:42 भएछ।
ढिलो हुनुहुन्छ नि तपाईँ?
ढिलो कहिलेकाहीँ भइहाल्छ यस्तो, अब सवारी हो, मोटरसाइकल आउनु पऱ्यो, अब अलिअलि कति ढिलो भइहाल्छ।
अनि उताको सरहरू आउनु भएको छैन?
अरू सरहरू आउनु भएको छैन अहिले, अब उहाँहरू आउनुहुन्छ टाइममै। अहिले अब के भयो?
सर तपाईँहरू कर्मचारी हो?
कर्मचारी हुनुहुन्छ?
तपाईँ कर्मचारी हो सर?
कर्मचारी।
कति बजिरहेको छ समय?
9:51 भयो।
कति बजे पुग्नुपर्ने हो कार्यालय?
त्यो अफिस त जाम थियो क्या बाटोमा, त्यही भएर।
बाटोमा जाम थियो भने चाँडै निस्किनु पर्छ नि।
चाँडै ठिकै छ, अब 15-20 मिनट त ढिलो भइहाल्छ।
के नाम हो तपाईँको?
यति बेला म काम गरिसक्छु सर, यो यति बेला काम गर्नुपर्छ मलाई।
सर कर्मचारी हुनुहुन्छ? हो। कति बेला सर कार्यालय पुग्नुपर्ने हो?
9:30 बजे।
सर यति ढिलो किन आउनु?
ढिलो होइन, म बिदामा छु आज।
आज पनि बिदामा?
आज बिदामा।
बिदामा पनि ड्युटी गर्नुहुन्छ?
टाइम मैले सामान ल्यायो, मेरो एक्जाम चलिरहेछ, म बिदामा छु।
ए हजुरको नाम के पर्यो?
मेरो वीरेन्द्र शाह।
वीरेन्द्र शाह।
हजुर।
के कुन तह?
म यहाँको कार्यालय प्रमुख।
कार्यालय प्रमुख।
हजुर।
अनि बिदामा पनि तपाईँ ड्युटी गर्नुहुन्छ?
ड्युटी गर्दैन कि, आज म बिदामा हुँ, मेरो एक्जाम हो, म आफ्नो डकुमेन्टहरू लिन आइरहेछन्, अहिले आइरहेको होला, अब समयमै आउँछन् कर्मचारी।
कर्मचारीहरू किन
ब्याङ्क हो, योहरू हो, हेर्नु हेर्नु सब जस्तो हाम्रो सुरु हुन्छ। खुल्छन्, आइसक्यो होला, त्यहाँ पनि आइसकेका छन्। म फोन गर्छु भएर। अब मानौँ न त्यो 2-4 मिनट 5 मिनटको हुन्छ, नहुने भने टाइममा आउनुपर्ने भनेर त्यो हो, त्यो हो।
सेवाग्राहीले अहिलेसम्म पनि निकै नै शास्ति खेप्नु परेको अवस्था छ। क्यामेरामा सुमित मिश्रका साथ किरण कर्ण, जनकपुर।
अब बाँकी न्युज। दोलखाको चरीकोटदेखि जिरीसम्मको सडक स्तरोन्नतिको काम पूरा भएको छ। सडक विस्तारको 55 किलोमिटर कालोपत्रेको काम सकिएको हो। कालोपत्रे पूरा भएसँगै जिरीसम्मको यात्रा पनि सहज बनेको छ। लामो साँगु चरीकोट जिरी सडक विस्तार आयोजना अन्तर्गत सडक विस्तार भएको हो। सडक विस्तारको काम उडहिल लामा जेवीले गरेको हो। कालोपत्रे सडकमा ट्राफिक चिन्ह तथा रातिको समयमा टल्किने बत्ती राख्ने काम पनि सकिएको छ। घुमाउरो ठाउँहरूमा ढिस्का काटेर काम गरिएको छ भने जोखिमपूर्ण ठाउँमा फलामे बार लगाइएको छ। धरान शिक्षा, स्वास्थ्य, सञ्चार, खेलकुद लगायत हरेक दृष्टिकोणले अब्बल मानिन्छ। स्वास्थ्यका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि उच्च शिक्षाका लागि अन्यत्र जान पर्दैन। तर त्यही धरानमा एउटा यस्तो वडा छ जहाँ आधारभूत शिक्षा लिन दैनिक 4 घण्टा हिँड्नुपर्छ। सडक सञ्जाल वर्षायाममा ठप्प हुन्छ। टेलिफोनमा कुराकानी गर्न घन्टौं हिँडेर डाँडामा पुग्नुपर्छ।
बजार क्षेत्रबाट करिब 1.5 घण्टाको उकालो यात्रापछि हाल धरान 20 तत्कालीन विष्णु पादुका गाविस पुग्न सकिन्छ। 2071 सालमा धरानलाई उपमहानगर घोषणा गर्दा तत्कालीन विष्णु पादुका गाउँ विकास समिति निर्णायक बनेको थियो। जनसङ्ख्या, धार्मिक पर्यटन क्षेत्र, आन्तरिक आम्दानी तथा भूगोल महत्त्वपूर्ण स्रोत थियो। भौगोलिक विकटतामा रुमलिएका स्थानीय उपमहानगरसँग जोडिन पाउँदा खुसी थिए। बालबालिकाले राम्रो शिक्षा पाउलान्, सञ्चारको सुविधा होला, उपचार गर्ने स्वास्थ्य चौकी गाउँमै आउला भन्ने आशा थियो विष्णु पादुकावासीमा। तर 8 वर्ष बित्यो, विष्णु पादुका गाउँको अवस्था उस्तै छ।
हाम्रो यहाँनिर भनौँ धरान 20 भएर झन् केही विकास भएन। पहिला बरु गाविस हुँदाखेरि चाहिँ बरु विकास थियो होइन। अब जनताले भन्दामा पनि खाइदिने, अब यसो उसो क्या हो साथी हो के के चाहिने भन्ने, यो खानेपानीहरू पनि यसो उसो। पहिला हाम्रो यो हाम्रो गाविस हुँदाखेरिमा चाहिँ बरु विकास भइरहेको थियो। झन् अहिले यो हाम्रो यो महानगरपालिका उपनगरपालिका भएर त झन् केही कामै भएन, कामै गरेको छैन।
8 वर्ष अघि नै बनेको सडक हिउँदमा सहज भए पनि वर्षायाममा ठप्प हुन्छ। वर्षायामको बाढीमा उर्लिने सर्दु खोलामा एउटा पुल समेत छैन। धरान सहरका हरेक घरमा इन्टरनेट सेवा प्रशस्त छ, तर यो गाउँका स्थानीय फोन गर्नकै लागि घन्टौँ हिँडेर डाँडामा पुगेर टेलिफोन गर्न बाध्य छन्। यहाँका स्कुले बालबालिकाले भोग्ने पीडा उस्तै छ। दैनिक 4 देखि 5 घण्टा हिँडेर मात्रै सरकारी विद्यालय पुगिन्छ। हिउँदको समयमा आउजाउ गर्न सहज भए पनि वर्षायाममा खोलामा आउने बाढी र सञ्चारको असुविधाले कति दिन त विद्यालय नै जान पाउँदैनन्।
तिमी यहाँ स्कुलमा आउनलाई घरदेखि कति हिँड्छौ बिहान?
8 बजे।
यहाँ 2 घन्टामा आइपुगिन्छ? अनि बेलुका घर जानलाई चाहिँ?
घर जानु 5 बजे पुगिन्छ।
1 घन्टामा पुगिन्छ?
हजुर।
हिँड्दै कि बाइकमा?
हिँड्दै।
समस्या हामीलाई निकै नै हुन्छ। हाम्रो झन् खोलाको बाटो छ, न पुल छ, पुल यता सुनसरीतिर त छ, तर हामी त्यहाँसम्म पनि आउनु सक्दैनौँ। स्कुल नै कति दिन त छुट्याउँछौँ, तर पनि अब दादाहरूले पुऱ्याइदिनुहुन्छ।
स्थानीय सरकारको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकाल सुरु भइसक्दा यो ओडालाई कसरी सहरसँग जोड्ने भन्ने कुनै योजना बन्न सकेको छैन। भौगोलिक विकटताका कारण समस्यामा परेका बालबालिकालाई विद्यालयमै होस्टलको व्यवस्था गर्न सकिने वडाको आश्वासन छ।
पढ्नको लागि हाम्रो एउटा स्कुलमा एउटा होस्टेलको व्यवस्था गरेर व्यवस्थित रूपमा चाहिँ के अरे उनीहरूलाई चाहिँ के अरे बसेर सहज तरिकाले पढ्ने एउटा वातावरण चाहिँ बनाउन सकिन्छ हैन। अब अहिले बाटोघाटोको चाहिँ के अरे ठुलो समस्याले गर्दाखेरि स्कुल बसै उधाएर चाहिँ अब हामीले त्यो सेवा सुविधा दिन चाहिँ अलिक कठिनाइ नै मलाई लागेको छ, जसले गर्दाखेरि त्यसको विकल्पमा के हुन सक्छ त्यो चाहिँ हामी गर्नेछौँ।
विष्णु पादुका आफैमा धार्मिक पर्यटकीय गन्तव्य पनि हो। यहाँ रहेको विष्णु पादुका मन्दिर सुलीकोट तथा चिन्ने डाँडा गाउँलाई चिनाउने माध्यम मात्र होइन, दिगो आम्दानीका स्रोत समेत हुन्। तर पूर्वाधार अभावमा यहाँका नागरिक आधारभूत सेवा सुविधाबाट टाढा रहेको महसुस गरिरहेका छन्। ग्यालेक्सी 4K का लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट।
झापाको भद्रपुर भन्सार कार्यालयले जग्गा अधिग्रहण गरेको लामो समय बितिसके पनि प्रभावितले मुआवजा पाएका छैनन्। 2 वर्षदेखि रोक्का राखेको जग्गाको मुआवजा नपाएपछि स्थानीय आक्रोशित बनेका छन्।
भन्सार कार्यालयले सुक्खा बन्दरगाह तथा आवश्यकीय भौतिक संरचना निर्माण गर्न स्थानीयको जग्गा अधिग्रहण गरेको लामो समय बितिसक्दा पनि मुआब्जा वितरण गर्न सकेको छैन। 2 वर्षदेखि रोक्का राखेको जग्गाको मुआब्जा वितरण हुन नसक्दा जग्गा धनी मर्कामा परेका छन्।
जग्गा फुका गराइदिनु सर, हामी चाहिँदैन, हामी दिँदैनौँ सरकारलाई जग्गा। हामीले जबरजस्ती दिएको होइन सरकारलाई, सरकारलाई आवश्यकता छ भनेर हामीले दिएको।
2-2 वर्ष रोका गरेर
2-2, 3-3 वर्ष काहीँ कसैको जग्गा रोका हुन्छ त? सरकारलाई यदि चाहिएकै छ भने 5 वर्षपछि लिनु, सरकारसँग पैसा छैन भने किन सरकार जग्गा लिनु?
हाम्रो समस्या सर, भन्सारले रोका गरेर राखेको, मौखिकले रोका गरेको त 5 वर्षै हुन आँट्यो, लिखित रोका भएको पनि 22 महिना भयो सर। 22 महिनादेखि हाम्रो रोका गरेर राखेको छ। अब भन्सारमा भन्न जाँदाखेरि भन्छ कि तपाईँहरूको हुँदैछ काम, अब मैले गर्ने जति गरिदिइसकेँ भन्ने भन्सारको हाकिमले। सिडिओमा जानु भन्ने, सिडिओमा जाँदाखेरि तपाईँहरूको काम हुँदैछ भन्ने। 2 वर्षदेखि यसरी अल्झाएर अल्झाएर राखेको छ हामीलाई। बाटो यति अल्गो बनाइदियो, हामी घर बनाउँछौँ भन्दाखेरि रोका गरिदिएको छ, घर बनाउन दिँदैन, तपाईँहरूको रोका छ घर बनाउन पाउनुहुन्न भन्ने। हाम्रो घर तल पऱ्यो, बाटो माथि पर्दै, निकासा कहीँबाट छैन सर, पानी कहीँ जाँदैन।
भन्सार विस्तारका लागि स्थानीयको करिब 8 बिघा जग्गा 2 वर्षदेखि रोकेर राखिएको छ। यो स्थानमा केही खेतीयोग्य जमिन र केही घर छन्। मुआब्जा समयमा नपाउँदा उनीहरूले न बस्ती सार्न सकेका छन्, न त भएको घर मर्मत गर्न नै पाएका छन्। बैंकबाट आवश्यक ऋण समेत पाउन नसकिने अवस्थामा उनीहरू छन्। विभिन्न समस्याले गर्दा बालबच्चाको पढाइ लेखाइमा समेत असर परेको स्थानीयको गुनासो छ।
हामीले त त्यति भन्थ्यो, तपाईँहरू लिनु भएन भने हामीलाई फुकुवा गरिदिनु जग्गा। हामीहरू अब नगरपालिकाले पनि हेर्छ नि त, हाम्रो नाला साला बनाउँछ, बालुवा पनि झार्छ, हिलो हिलोमा कुद्नुपर्छ। हाम्रो यो पुरा गाउँमा त यति पानी हुन्छ, पस्छ, भित्र पस्छ पानी। बेच्नु पनि पाउनु, यो ब्याङ्कमा पनि राख्नु पाउँदैन अरे, अनि बेच्नु पनि हुँदैन अरे यो जग्गा। अब तपाईँहरूलाई भन्सारले रोका गर्नु छ, फुकुवा गर्नु मात्रै ब्याङ्कले अब लिने हो, अब बेच्नु पनि गाह्रै छ।
मेची नदीमा पक्की पुल बनेसँगै 4 वर्ष अघि छोटी भन्सारको रूपमा रहेको भद्रपुर भन्सार मूल भन्सारमा परिणत भयो। मूल भन्सारमा स्तरोन्नति भएसँगै हाल रहेको जग्गामा कार्यालय भवन लगायतका संरचना निर्माण गर्न ठाउँको अभाव भएपछि भन्सार कार्यालयको उत्तरपट्टि रहेको स्थानीयको नम्बरी जग्गा सरकारले लिने निर्णय गरेको थियो। सोही अनुरूप लिइएको जग्गाको मुआब्जा दिन ढिलाइ भएको हो। भन्सारले मुआब्जा प्रक्रिया अघि बढे पनि केही आन्तरिक कारणले वितरणमा ढिलाइ भएको बताउँदै आएको छ।
हाम्रो पनि त्यहाँ बिचमा सरुवा भइरहेको कारणले के भने हाम्रोबाट पनि अलिअलि कमजोरी भएकै हो र विभिन्न प्राविधिकहरूबाट सबैबाट कोअर्डिनेसन हुनुपर्नेमा अब के भने कोही कहिले कोही नभइदिने कोही नभइदिने भएर वास्तविक रूपले लम्बे के हो पब्लिकले हाम्रो के छ भने उहाँहरूलाई एकदम मार्का परेको त्यो वास्तविक यथार्थ तथ्य हो। हामी चाँडै गर्नुपर्ने थियो, तर हामी अहिले चाहिँ के गरेका छौँ, दुईवटा समितिको लगातार यो 2 महिनाभित्रै हामी त्यो गरेर अहिले अब एक किसिमले फाइनल स्थितिमा पुगिसकेका छौँ। चाँडै साथ त्यसको मुआब्जा।
यो जग्गा अधिग्रहणका लागि सरकारले 2 वर्ष अघि नै 1 करोड बजेट छुट्याइसकेको भए पनि समस्या हल हुन सकेको छैन, जसले गर्दा पीडितले घर जग्गा खरिद बिक्रीदेखि मर्मत सम्भारसम्मको अवरोध बेहोरिरहेका छन्। बर्खा सुरु भइसकेकाले पुरानो घरमा न बस्नु न त उठेर कतै जानुको स्थितिमा पुगेका छन् उनीहरू। ग्यालेक्सी फोकेका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट।
बागलुङका धार्मिक तथा पर्यटकीय क्षेत्रमा पर्यटक आगमन बढेको छ। बागलुङ कालिका, शालिग्राम संग्रहालय, पञ्चकोट लगायतले पर्यटक चहलपहल बढाएको हो। मुक्तिनाथ जाने भारतीय तथा तेस्रो मुलुकका पर्यटक पनि बागलुङ पुग्न थालेका छन्। बागलुङ र पर्वत जोड्ने गरी निर्माण गरिएको 567 मिटर लामो पुलका कारण पनि मुक्तिनाथ जाने पर्यटक बागलुङ प्रवेश गर्न थालेका हुन्। मूलत भारतीय पर्यटकले धार्मिक स्थलको भ्रमण गर्ने गरेका छन्। बागलुङ कालिकामा पूजा गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। शालिग्राम संरक्षण गर्ने र बागलुङलाई धार्मिक पर्यटकको हब बनाउने उद्देश्यले 100 मिटर सुरुङ निर्माण गरी 1.25 लाख शालिग्राम संरक्षित गरिएको कुडुलेले पनि पर्यटक आकर्षित गरिरहेको छ। सडकको सहज पहुँच विस्तार र पर्यटकीय पूर्वाधारका कारण बागलुङ घुम्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या हरेक वर्ष बढ्दै गएको छ। चितवनको सौराहा नेपालको एउटा मुख्य पर्यटकीय गन्तव्य हो। कोरोना संक्रमण अघि छिमेकी मुलुक भारत र चीन सहित तेस्रो मुलुकका पर्यटकको ठूलो चहलपहल थियो सौराहामा। कोरोनाले थलिएको सौराहाको पर्यटन क्षेत्र बिस्तारै उठ्दै त गएको छ, तर चीन र तेस्रो मुलुकबाट आउने पर्यटकको संख्या भने ठप्प छ। आन्तरिक र भारतीय पर्यटकले सौराहाको पर्यटन थेगेका छन्। चितवनको सौराहा पुगेर ग्यालेक्सी सहकर्मी प्रकाश सिगदेलले तयार पारेको फिल्ड रिपोर्ट।
कोभिड पछाडि थिलो थिलो बनेको चितवनको सौराहाको पर्यटन अझै प्रभावकारी ढङ्गबाट उकासिन सकेको छैन। आश गरिएको र भर परेको चिनिया सहित तेस्रो मुलुकका पर्यटकहरू यहाँ आवागमन सहज नभइदिँदा यहाँका व्यवसायलाई निकै ठुलो चिन्ता यसले सिर्जना गरेको छ। आज हामी सौराहाको पर्यटनको स्थिति के छ यो विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ।
पूना से आए हुए हैं, महाराष्ट्र, इंडिया। हम लोगों को चितवन बहुत अच्छा लगा। हॉट नेपाल ओवरऑल अच्छा है। चितवन में बहुत अच्छा सर्विस मिला है हम लोगों को। उससे पोखरा भी बहुत अच्छा लगा।
नेपाल टूरिज्म के हिसाब से बहुत अच्छा है।
और नेपाल में विजिट कीजिएगा, जहाँ पे नेचर, ग्रीनरी, माउंटेन बहुत अच्छा है।
नेचर का ब्यूटी बहुत अच्छा है, नेचर का मजा।
टुरिस्ट गाइड गर्छु। अहिले भन्नुपर्दा चाहिँ अब चाइनिज छैन, चाइनिज इन्डियनको कम्पिटिसन मार्केट थियो। अब यो विगत यो पेन्डेमिकले गर्दाखेरि चाहिँ कम छ, चाइनिज आएकै छैन भन्दा नि हुन्छ। 0.1% जति चाइनिज आयो होला। अधिकांश चाहिँ नेपालीबाटै रिकभर भएको छ। त्यसमा पनि अहिले विगत 1-2 महिनाको हेर्ने हो भने इन्डियन म्याक्सिमम् आएको छ। हामीसँग धेरै छन्, 1500 जना अब एनटिएनसीबाट निकुञ्जबाट स्वीकृति लिएको गाइडहरू छन्, जुन चाहिँ अब यो पेन्डेमिकले गर्दाखेरि कोही पलायन भयो, कोही के भयो। अहिले चाहिँ पहिला त ठिकै थियो सर, एकदम राम्रो थियो होइन, अहिले चाहिँ अलिक गाह्रै छ।
सौराहामा विशेष गरी जीप सफारी, हात्ती सफारी र निकुञ्जभित्र पर्यटनमा रमाउन र यहाँको आनन्द लिनका लागि पर्यटकहरू आउने गर्छन्। अहिले पछिल्लो समय भने सौराहामा इन्डियन पर्यटकको सङ्ख्या उल्लेखनीय रहेको छ। अहिले सौराहा इन्डियन पर्यटककै कारण धानिएको छ।
पहिला अब चितवनमा अब पर्यटकहरू आउने यही स्थल मात्रै हो फेरि। अहिले चाहिँ अब पश्चिमी साइडमा नि बनिरहेछन्, धेरै होटेलहरू बनिरहेछन्। अहिले चाहिँ हाम्रो सौराहामा पर्यटकहरू धेरै कम भएको महसुस गरिरहेको छु, किनभने यो कोरोनाले गर्दा। त्योभन्दा अगाडि हामीले कति 72वटा हात्तीले दिनको 4 टिप गर्दा नि पुगेको थिएन। अब यहाँ 100-150वटा डुङ्गा छ, त्यसले गर्दा नि पुगेको थिएन। कोही कुनै कुनै पर्यटकहरू कुनै कार्यक्रम नपाएर पनि चाहँदा चाहँदै नपाएर र आफ्नो समय नभएर फर्किनु पर्थ्यो।
अहिले हामी बागमारा मध्यवर्ती सामुदायिक वनको परिसरमा रहेका छौँ। यो वन विशेष गरी हात्ती सफारी र डुङ्गा सफारीका लागि निकै प्रख्यात रहेको छ।
सबभन्दा धेरै त नेपाली पर्यटकहरू छन्, अनि दोस्रोमा के अरे हाम्रो भारतीय पर्यटकहरू आउँछन्, इन्डियन पर्यटकहरू। तेस्रो मुलुकबाट आउने पर्यटकहरू अलिक कमै छन्, न्यूनै छ।
खास गरी कस्तो पर्यटकले यो बढी चाहिँ मन पराउँछन्?
पर्यटकहरू त विदेशीले पनि लान्छन्, अब बढी जस्तो प्रायः त अब चाइनिजले लाने पहिला पहिला। अब अहिले कोरोना पछि चाहिँ अब चाइनिज नआएको कारणले प्रायः अहिले त नेपाली, त्यस्तै विदेशीहरूले अब ठिक ठिकै।
के अहिले चाइनिजहरू आएको छैनन् पर्यटकहरू?
छैन, चाइनिज चाहिँ आएन।
पर्यटकहरू कम आउँदाखेरि यहाँहरूको व्यवसायमा पनि असर पर्यो होला है?
हजुर हजुर, त्यो धेरै नै पर्छ।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बाँकेमा 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ। जन्मदिन मनाउन बोलाएर बलात्कार गरिएको प्रहरीद्वारा जानकारी। गण्डकी प्रदेशका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न 2 वर्षभन्दा बढी समय लाग्ने, यातायात व्यवस्था कार्यालयमा जनशक्तिकै अभाव रहेको तर्क। हप्तामा 2 दिन बिदा पाउँदा पनि जनकपुरका सरकारी कर्मचारी कार्यालय समयबारे असंवेदनशील, ढिलो कार्यालय आउनेलाई पनि 5 नबज्दै निस्किने हतारो। र भद्रपुर भन्सार कार्यालयले 2 वर्ष अघि नै जग्गा अधिग्रहण गरे पनि मुआब्जा दिएन, स्थानीयवासीको आक्रोश। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।